सुशासन भनेको सरकारले राज्यका तर्फबाट सबै नागरिकलाई, सबै व्यक्तिलाई, सबै सेवाग्राहीलाई सरल, सुलभ, पारदर्शी, झन्झटिलो र जटिलता रहित किसिमले सेवा प्रदान गर्नु सुशासनको पहिलो विषय हो। कुनै पनि व्यक्तिले आवश्यक सेवा सरल रूपले प्राप्त गर्न सकोस्, त्यस्ता सेवाहरू झन्झटिला नहुन्, त्यसमा पारदर्शिता होस्, कुनै पनि खालको भ्रष्टाचार, अनियमितता, अवाञ्छित, अमर्यादित कामहरू नहुन् र सबै नागरिक र सेवाग्राहीहरूले सरल ढङ्गले सेवा प्राप्त गरोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यसकारण शासन प्रशासनका सबै सेवाहरूलाई प्रविधि मैत्री बनाउँदै लिएर गयो भने यसले सेवालाई सरल, सुलभ र राम्रो बनाउँछ। यसै सन्दर्भमा अघि नै पूर्ववक्ता माननीय मन्त्रीजीहरूले, साथीहरूले भनिसक्नु भएको छ। आज हामीले एउटा नयाँ आयाम थप गरेका छौँ। सेवा प्रदान गर्ने सन्दर्भमा प्रविधिको प्रयोगमा एउटा नयाँ आयाम थप गरेका छौँ र ट्राफिक प्रहरीको व्यवस्थापन गर्ने कुरा, ट्राफिक रुलको उल्लङ्घन भएको अवस्थामा त्यसलाई रेकर्डमा राख्ने प्रणालीको विषयमा ई चलान, डिजिटल चिट भनेर एउटा नयाँ प्रविधि मैत्री एउटा पद्धति प्रारम्भ भइरहेको छ। यो विषयलाई अगाडि बढाउनका लागि जति पनि साथीहरूले काम गर्नुभएको छ, नेपाल प्रहरीको ट्राफिक व्यवस्थापन, भौतिक पूर्वाधार मन्त्रालयले यसमा प्रशस्त काम गर्नुभएको छ। बागमती प्रदेश सरकारको माननीय मन्त्रीजी हुनुहुन्छ, उहाँले मलाई लाग्छ यो मोबाइल नै दिनुभएको हो क्या अरे, उहाँले दिनुभएको मोबाइलले रिड गर्ने काम गर्ने भयो। भौतिक पूर्वाधार माननीय मन्त्रीजीले यो पद्धतिलाई अगाडि सार्न मद्दत गर्नुभयो। त्यसकारण म माननीय देवेन्द्रजीलाई, माननीय प्रेम भक्तजीलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। अहिले 104 मोबाइल दिनुभएको छ। अब यसपछि बाँकी अरू चाहिया जति दिइसकेपछि अर्को पटक ठुलो धन्यवाद दिन आउला भन्ने पनि म आग्रह गर्न चाहन्छु। मान्य देवेन्द्रजीलाई पनि धन्यवाद छ। अब ट्राफिक प्रहरीको पनि महत्त्वपूर्ण भूमिका यसको कार्यान्वयनको भूमिका छ। आज हामी यसलाई प्रारम्भ गर्दैछौँ। अहिलेसम्म पूर्वाधार तयार गर्यौँ, अब आजदेखि यो प्रारम्भ हुन्छ। त अब प्रारम्भ हुँदा, यसलाई प्रारम्भ गर्दा आजदेखि यो अब औपचारिक रूपले काम सुरु हुन्छ। मलाई लाग्छ हिजो अस्ति ट्राफिक प्रहरीको साथीहरूले, अफिसरहरूले यसलाई प्रयोगका रूपमा त गरिराख्नु भएको छ, तर औपचारिक रूपले र अफिसियल रूपले आजदेखि प्रारम्भ हुन्छ। यो प्रणाली राम्रो होस्, यो प्रणालीले सबैलाई सरलता प्रदान गरोस् र यसलाई एउटा सफल प्रणालीका रूपमा ट्राफिक प्रहरीले यसको प्रयोग गरेर उदाहरणीय काम गर्न सकोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अरू विषयहरूमा पनि धेरै कुरा साथीहरूले चर्चा गरिसक्नु भएको छ।
अरू विषयमा पनि हामी एवं रीतिले सबै सेवाहरूलाई प्रविधिका मार्फत सम्पादन गर्ने र सम्पूर्ण शासनलाई प्रविधियुक्त शासन बनाउने, प्रविधियुक्त प्रशासन बनाउने, सबै सेवा दिने निकायहरूलाई प्रविधि प्रदान गर्ने र मुलुकमा समग्र रूपले सुशासनको स्थापना गर्ने विषयमा हामी अगाडि बढ्नेछौँ। म यो आग्रह गर्न चाहन्छु। अब यी यस्ता सेवाहरूको प्रयोग गर्दाखेरि ट्राफिक प्रहरीले राम्रोसँग काम गर्नुहोला। मैले एउटा कुरा भन्ने गरेको छु, यो सरकारसँग नागरिकलाई जोड्ने सरकारका अङ्गहरूमध्ये प्रहरी एउटा पहिलो अङ्ग हो जसले सरकारलाई नागरिकसँग जोड्छ। कुनै मानिस पीडामा पर्यो, प्रहरीलाई खोज्छ। कुनै मानिस अन्यायमा पर्यो, प्रहरीलाई खोज्छ। कुनै मानिसले कानुनको उल्लङ्घन गर्यो, त्यहाँनिर पनि प्रहरी चाहिन्छ। मान्छेलाई न्याय दिनु पर्यो, प्रहरी चाहियो। अपराध, अन्याय, गलत काम गर्ने मानिसलाई कानुनको घेराभित्र पनि प्रहरीले ल्याउनु पर्यो। त्यसकारण जीवनका सबै आयामहरूमा, सबै विषयहरूमा प्रहरी जोडेको हुन्छ। त्यसो भएको हुनाले प्रहरीमा मानिसले सरकारको मुहार देख्छ। प्रहरीले हाँसेर राम्ररी विनम्रतापूर्वक प्रस्तुत भयो भने सेवाग्राही आधा त त्यसैले खुसी भइहाल्छ। सेवा दिँदाखेरि झन्झटिलो पार्यो, अलि मानिसलाई हेप्ने ढङ्गले प्रस्तुत भयो, अलिकता मानिसलाई अभद्र ढङ्गले प्रस्तुत भयो भने सेवा राम्रो दिए पनि त्यो अभद्रताले दिया जति सेवा पनि मेटिन्छ। त्यसकारण संयमित भएर, सरल भएर, सहज भएर, इमान्दार भएर नागरिकको, व्यक्तिको सेवा गर्ने र सेवा प्रदान गर्ने काम गर्नुपर्छ। मैले यो आग्रह गरेँ। अर्को कुरा, अन्याय गर्ने मानिसले पनि अन्याय गरिहाल्ने, त्यसपछि झगडा गरेर आउने काम पनि गर्नुहुन्न। अन्याय गरेको छ, अपराध गरेको छ भने देशको कानुनले, पद्धतिले, प्रक्रियाले त्यसको अनुसन्धान हुन्छ, छानबिन हुन्छ, हेर्नुपर्ने निकायहरूले हेर्छन्। त्यसलाई गलत काम गर्ने मानिसले पनि त्यही ढङ्गले हेर्नुपर्छ। आफू गल्ती गर्ने अनि प्रहरीसँग जाइलाग्ने, झगडा गर्ने अथवा मैले भनेको कुरा ठिक हो भन्ने ढङ्गले जानुहुन्न। ट्राफिकमा पनि म त्यस्तो देख्छु, कहीँनिर प्रहरीका पनि कमी कमजोरी हुन्छन्। त्यस्तो गर्ने मानिसलाई पनि सम्झाइ बुझाइ गरेर प्रहरीले ठिक ढङ्गले सेवा दिनुपर्छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने यो ट्राफिक प्रहरीको बारेमा पनि, ट्राफिक रुल्सहरूको बारेमा, नियमहरूको बारेमा सचेतना गर्न पनि जरुरी छ। तपाईहरूले यसलाई विद्यालयसँग पनि जोड्नु भएको छ, यसलाई थप विद्यालयसँग जोड्दै लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। यसलाई विद्यार्थीदेखि नै ट्राफिकको नियम पालन गर्नुपर्छ। त्यो त हाम्रा लागि हो नि। पुलिसले हेलमेट लगा भनेर भन्छ त पुलिसका लागि लगाइदिनु पर्ने होइन, आफ्नै लागि। दाहिने तर्फबाट सुरक्षित ढङ्गले टेकअप ओभरटेक गर्ने भन्छ, त्यो प्रहरीका लागि होइन नि, त्यो त सवारी साधन चलाउने मानिसका लागि। त्यसो भएको हुनाले हामीले नियमको पालना गर्नुपर्छ, सबै खालका नियमहरूको पालना गर्नुपर्छ। यातायात दुर्घटना एउटा ठुलो चुनौतीका रूपमा देखिया छ। दैनिक सरदर 7 जना भन्दा बढी मानिसको मृत्यु दुर्घटनाबाट भइरहेको छ।
सहरभित्रका दुर्घटना, राजमार्गहरूका दुर्घटना, तमाम प्रकारका दुर्घटनाहरू जुन छ यसको नियन्त्रण गर्न जरुरी छ, न्यूनीकरण गर्न जरुरी छ। यसले वार्षिक धेरै ठुलो जन र धनको क्षति हुने गरेको छ। दिनदिनै दुर्घटनाका समाचारहरू सुन्नु परिरहेका छ। यसमा कुनै एउटा पक्ष मात्रै को प्रयत्न र पहलले यो सम्भव छैन। प्रहरीको पनि पहल प्रयत्न आवश्यक छ। सडक विभागको यहाँ वरिष्ठतम अधिकारीहरू बस्नु भएको छ। सडकको अवस्था सुधार गर्न जरुरी छ। चालकहरूले पनि सचेतनापूर्वक सवारी साधन चलाउन जरुरी छ। त्यसकारण सबैले आफआफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक बोध गर्यौँ भने यसले चाहिँ त सडक दुर्घटनाहरू पनि कम भएर जान्छन्। अहिले त त्यसै पनि सडकको स्थिति विभिन्न ठाउँमा बिग्रेको छ। केही समय पहिलाको भीषण वर्षाका कारणले बाढी पहिरो र डुबान भयो, देशलाई ठुलो पीडा भएको छ, धेरै जनधनको क्षति भएको छ। त्यो विपदपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र सरकारका सबै अङ्गहरूले अत्यन्त मेहनतका साथ काम गर्नुभएको छ। खोजमा, उद्धारमा, राहतमा सुरक्षा फौजहरूको महत्त्वपूर्ण भूमिका रह्यो। सडक यातायात खोल्ने कुरामा यहाँ मान्य मन्त्रीजी हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, हाम्रो केशव शर्माजी आफै चाहिँ त के भने सडकमा पुगेर प्रयत्न गर्नुभयो। आवागमन खुलेको छ। अहिले 71वटा पालिकाहरूलाई हामीले सङ्कटग्रस्त पालिका घोषणा गरेका छौँ। त्यहाँ तत्काल पीडितहरूका लागि तत्काल दिनुपर्ने आवश्यक राहत र अवरुद्ध सेवाहरू, जस्तो काहीँ खानेपानीको अवरोध छ, काहीँ सडकको अवरोध छ, काहीँ दूरसञ्चारको अवरोध छ, काहीँ बिजुलीको अवरोध छ, काहीँनिर विद्यालयहरू भत्केका छन्, काहीँनिर स्वास्थ्य चौकी भत्केका छन्, त्यस्ता अत्यावश्यक सेवाहरूलाई सञ्चालन गर्नका लागि नेपाल सरकारले निर्णय गरेर विभिन्न पालिकाहरूलाई रकम निकासा गर्ने निर्णय गरिसकेका छ। अब त्यो रकम जाने क्रम जारी छ र अहिले हामी राहतकै अवस्थामा पनि छौँ र चाँडै हामी बिग्रेका भत्केका संरचनाहरूको पुनर्निर्माण र अहिले पीडामा भएका बस्तीहरू, मानिसहरूको पुनर्स्थापनको कार्यका लागि स्थायी कार्यक्रम पनि सरकार ल्याउनेछ। त्यसमा जो जो साथीहरूले जति मेहनतका साथ काम गर्नुभएको छ पीडामा, विपदमा, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम जुन एउटा डिजिटल एपबाट हामी एउटा प्रविधि मार्फत ट्राफिकलाई हामी थप व्यवस्थित गर्ने, जरिमाना पनि तिर्दाखेरि मानिसले सहज ढङ्गले मोबाइलबाटै तिर्न सक्ने खालको जुन प्रविधि हामीले प्रारम्भ गरेका छौँ, यसलाई थप विस्तार गर्दै लगिनेछ। यसका लागि पनि म हार्दिक हार्दिक धन्यवाद दिन्छु। र
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन सम्बन्धमा नवीनतम प्रविधिको माध्यमबाट आम नागरिकमा सहज, सरल, पारदर्शी र गुनासोरहित ढङ्गको सेवा प्रवाहलाई प्रवर्धन गर्ने हेतु आज शुभारम्भ गर्न लागेको traffic violation record system TVRS ई चलान अर्थात् डिजिटल चिट शुभारम्भ कार्यक्रम आयोजनाको लागि उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई धन्यवाद दिन चाहन्छु। सडक सुरक्षा एवं ट्राफिक व्यवस्थापन नागरिकको जीव धनको सुरक्षासँग जोडिएको गम्भीर र महत्त्वपूर्ण क्षेत्रको रूपमा स्थापित एक सम्झौताविहीन आवश्यकता भएकोले त्रुटिरहित तवरबाट यसको कार्यान्वयनका लागि नेपाल प्रहरी सदैव कटिबद्ध रहेको निवेदन गर्न चाहन्छु। सडक सुरक्षा एवं ट्राफिक व्यवस्थापन नेपाल प्रहरीको जिम्मेवारी अन्तर्गत रहेको विशिष्टीकृत कार्यको रूपमा रहेको छ। यसको समयानुकूल आधुनिकीकरण र परिमार्जनमा नेपाल प्रहरीले आफ्नो स्रोत र साधनले भ्याएसम्म आफ्ना प्रयासलाई निरन्तर राखेको छ। तथापि हाम्रा प्रयासहरू मात्र यसका लागि पर्याप्त रहेका छैनन्। कानुनको कार्यान्वयनसँगै यसको सम्बन्ध वातावरणीय, प्राविधिक र मानवीय पक्षहरूसँग पनि प्रत्यक्ष जोडिएको हुँदा यसको प्रभावकारी एवं समुचित व्यवस्थापनमा राज्यका अन्य निकाय एवं सरकारवाला पक्षहरूको अहम भूमिका रहने गर्दछ। नेपालको परिप्रेक्ष्यमा बढ्दो सहरीकरण र जनघनत्वको अनुपातमा पर्याप्त पूर्वाधार निर्माणको अभाव, यातायातका साधनको सङ्ख्यामा तीव्र वृद्धि तथा उपत्यकाको हकमा समेत सेवाग्राहीको तुलनामा ट्राफिक प्रहरी जनशक्तिको अनुपात ज्यादै न्यून रहेको कारण बेला बखत ट्राफिक व्यवस्थापनका सम्बन्धमा गुनासो हुने गरेको तथ्य हामीमाझ लुकेको छैन। तथापि भौतिक तथा प्राविधिक स्रोत साधनको उपलब्धताको अभाव, लामो ड्युटी our, स्वास्थ्य जोखिमको साथै ज्यानकै जोखिमका बीच रहेर पनि उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग र जिम्मेवारी निर्वाहमा उच्च मनोबलद्वारा सडक व्यवस्थापन र यात्रु सुरक्षालाई केन्द्रबिन्दुमा राखी कार्य सम्पादन गर्नेतर्फ हामी केन्द्रित छौँ। ट्राफिक प्रहरीको काम कारबाहीलाई आधुनिक र परिमैत्री बनाउँदै जनमुखी, परिष्कृत र परिमार्जित सेवा प्रवाहमा सहजीकरण र सरलीकृत होस् भन्ने उद्देश्यका साथ टिभीआरएस र अनलाइन पेमेन्ट सिस्टमको व्यवस्था, ट्राफिक कम्युनिकेसन एप TCA सञ्चालन, automatic number plate recognition ANPR camera जडान कार्यको सुरुवात भएको छ। कागजपत्र र सवारी हराएको आवेदनका लागि online application service, lost document vehicle, emboss number plate reader machine, Nagdhunga Mudkhu नाकामा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन गेट निर्माणाधीन अवस्थामा रहेको छ। इलेक्ट्रिक ड्राइभिङ लाइसेन्स रिडर जस्ता प्रविधिको सुरुवात भइसकेको यसै अवसरमा निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष पहलमा सुरुवात भएको नागरिक एपको साथै नागरिकहरूलाई सहज सेवा प्रवाहका लागि हालै मात्र ट्राफिक प्रहरी कर्मचारीहरूको क्षमता विकास तथा सेवा प्रवाहको प्रभावकारितामा वृद्धि गर्न उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई विविध प्रविधिजन्य सामग्री हस्तान्तरण भएका यसै अवसरमा निवेदन गर्न चाहन्छु। ट्राफिक प्रहरीलाई आधुनिक एवं सुविधा सम्पन्नको लागि पारदर्शी सेवा प्रवाहको लागि सञ्चालनमा ल्याइएको टिभीआरएस सिस्टम र नागरिक एप र राष्ट्रिय परिचय पत्रसँग अन्तर्आबद्धताका लागि उक्त साधनहरू अति महत्त्वपूर्ण रहेका छन्। यसै क्रममा आज शुभारम्भ भएको ई चलान डिजिटल चिट अर्को फड्कोको रूपमा रहेको छ। हाल विद्यमान 24 घन्टे पुर्जी जारी गर्ने प्रणालीलाई ई चलानको प्रयोग गरी ट्राफिक कारबाहीलाई प्रविधिमैत्री बनाउन सहयोग सिद्ध हुने अपेक्षा लिएको छ। यो सेवा सञ्चालन आए पश्चात नेपाल पुलिसको मोबाइल एपमा रहेको टिभीआरएस मार्फत ट्राफिक नियम उल्लङ्घनकर्ताको नागरिक एपमा भएको सवारी चालक अनुमति पत्रको QR कोडलाई स्क्यान गरी टिभीआरएसमा रेकर्ड व्यवस्थापन हुने गर्दछ। सम्पूर्ण विवरणहरू नागरिक एप र यातायात व्यवस्था विभागको EDLVRS प्रणालीको API मार्फत टिभीआरएसमा अटो डाटा इन्ट्री हुने र सम्बन्धित सवारी चालकको नागरिक एपमा कारबाहीको अनपेड नोटिफिकेसन आउने तर जरिमाना तिरेपछि टिभीआरएसबाट कारबाही प्रक्रिया टुङ्गिएको पेड नोटिफिकेसन आउने हुँदा यो सेवा कम झन्झटिलो र गुनासो रहित हुने विश्वास गरिएको छ। साथसाथै हामीले अङ्गीकार गरेको आधुनिक शुद्धिकरण, आन्तरिक शुद्धिकरण र पारदर्शितामा समेत यसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। ट्राफिक प्रहरी एक दिनमा सबैभन्दा बढी सेवाग्राही रेस्पोन्स गर्ने र ट्राफिक नियमको सम्बन्धमा बनेका नीति नियम ऐन कानुन कार्यान्वयन गराउने निकाय भएको हुँदा यदाकदा ट्राफिक प्रहरी कर्मचारी लक्षित व्यवहारजन्य जनगुनासो आउने गरेको र हामीले समेत उक्त तथ्यलाई महसुस गरी आन्तरिक सुधारात्मक योजनाहरू समेत लागू गरेका छौँ। तर कतिपय अवस्थामा सवारी साधन र सडक प्रयोगकर्ताहरूले आफ्नो जिम्मेवारीको हदलाई पालना नगर्ने, सडकमा उभिएको ट्राफिकसँग नै आम जनमानसले सडक सम्बन्धी सबै समस्या र गुनासोको उत्तर र समाधान खोज्ने, हरेक घटना परिघटनाहरूको पहिलो टार्गेट प्रहरी कर्मचारी नै पर्ने हुँदा यसले समग्र ट्राफिक प्रहरी कर्मचारीको मनोबलमा समेत असर पर्ने हुँदा यस्तो विषयमा नागरिक समाजको विशेष अग्रसरताको अहम भूमिका रहेको हुन्छ। सडक सुरक्षा र ट्राफिक व्यवस्थापन हामी सबैको साझा दायित्व भएको हुँदा यसका लागि यससँग सम्बन्धित योजना, रणनीति र कार्यक्रमहरूको कार्यान्वयन सडक प्रयोगकर्ता लगायत कानुन कार्यान्वयन गर्ने पक्षहरूको साझा सहकार्यको विषय हुने भएकोले तालुक मन्त्रालय, स्थानीय तह, सरकार पक्ष, नागरिक समाज र सिङ्गो समुदायको सहयोग, समन्वय र विश्वास र सहकार्य आगामी दिनहरूमा समेत निरन्तर प्राप्त हुने अपेक्षा गर्दछु। साथै नेपाल प्रहरीलाई स्रोत साधन सम्बन्धी समस्या तालुक समाधान तालुक मन्त्रालयको विशेष प्राथमिकता पर्नेमा समेत म पूर्ण विश्वस्त रहेको निवेदन गर्न चाहन्छु। राज्य प्रदत्त भूमिका र जिम्मेवारी निर्वाह हाम्रो प्रमुख दायित्व भएको हुँदा हाम्रा व्यवहार तथा हामीबाट सम्पादित कार्य सम्पादनको स्तर उच्च कोटिको हुनुपर्ने हुँदा यसका यसका लागि तल्लीन रहन उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई निर्देशन समेत दिन चाहन्छु।
हुन त यो ढिलो भयो, हामीले अलि अगाडि नै गर्नु पर्थ्यो। यो विज्ञान र प्रविधिले यति धेरै फड्को मारिसकेको छ कि हामी धेरै पछि छौँ, धेरै पछि छौँ र यो आज सुरुवात भएको छ। यो राम्रो कुरा छ र यो स्वागतयोग्य कुरा छ। अहिले पनि 22 लाख मानिसहरूलाई हामीले ड्राइभिङ लाइसेन्स दिन सकेका छैनौँ भन्दाखेरि हामीलाई त्यति गौरव बोध चाहिँ हुँदैन, किनभने ड्राइभिङ लाइसेन्स त 7 दिन 15 दिन हुन त हाताहाती दिन सक्नुपर्ने हो। यो यस्तो विज्ञान र प्रविधिले फड्को मारेको युगमा, तर हामीले त्यो सकेका छैनौँ। र अब यसलाई नियमन गर्ने प्रणालीको चाहिँ हामीले अहिले विकास यसरी गऱ्यौँ। यो असाध्यै राम्रो विषय छ र यसमा म पहल लिनुहुने सम्पूर्ण सम्बद्ध पक्षलाई धन्यवाद दिन चाहन्छु र हाम्रो मन्त्रालयले पनि यसको पहल लिएको हुँदा हामीले पनि यसको केही न केही जस त पाउनै पर्छ भन्ने लाग्छ मलाई। र खास गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खास गरी यातायात मन्त्रालय र चाहे त्यो प्रदेशको होस् चाहे त्यो सङ्घको होस्, यातायात मन्त्रालय र गृह मन्त्रालयको सहकार्यमा हुने कामहरू हुन् यिनीहरू भनेका। र अहिले एकदमै व्यवस्थित ढङ्गले यो सुरुवात भएको छ। हामीले नेपालमा सङ्घीयता ल्यायौँ र सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी अगाडि बढ्दै जाँदाखेरि यो यातायातको पाटो वास्तवमा भन्ने हो भने सङ्घीय मन्त्रालयले समातेर बसिराख्ने पाटो थिएन। यो चाहिँ सम्पूर्ण रूपमा एकल अधिकारको रूपमा प्रदेशको अधिकार थियो। तर 8-9 वर्ष यो सङ्घीयता लागू भएको, नेपालको संविधान जारी भएको 8-9 वर्ष बितिसक्दा पनि त्यो चाहिँ पूर्ण रूपले हस्तान्तरण भएन। त्यसमा म दुवैको कमजोरी देख्छु, प्रदेशको पनि कमजोरी देख्छु, सङ्घको पनि कमजोरी देख्छु, अथवा हाम्रो सङ्घीय मन्त्रालयको पनि कमजोरी देख्छु। प्रदेशले पनि ए मेरो अधिकार त यहाँ रहेछ पो त भनेर बल्ल बल्ल खोज्न थालेको छ भर्खरै मात्रै। अर्थात् यो अधिकार हामीले पाउनुपर्छ, हामीले यो अधिकार एक्सर्साइज गर्छौँ भनेर साँच्चै जोडसँग त अहिले पनि आउनु भएको छैन भन्छु म त। र सङ्घले पनि यो कुरालाई इन्टरटेन गरिराख्यो। र हामीले के गरेका छौँ भने भर्खरै मात्रै म यो मन्त्रालयमा आइसकेपछि एउटा विषयगत समिति भौतिक पूर्वाधार तथा यातायात मन्त्री सङ्घीय मन्त्रीको संयोजकत्वमा एउटा विषयगत समिति हुन्छ। त्यसमा सबै प्रदेशका यातायात मन्त्रीहरू पनि हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री पनि हुनुहुन्छ। र पहिलो बैठक हामीले बसेर त्यस पछाडिको पहिलो बैठक हामीले यो कार्यभार सम्हालिसकेपछिको पहिलो बैठक बसेर हामीले यस विषयमा छलफल गरेर अब आफ्नो अधिकार चाहिँ आफूले प्रयोग गरौँ भनेर हामीले निर्णय गरेका छौँ। र त्यो निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा अहिले साथीहरू लागिराख्नु भएको छ र सङ्घ प्रदेशहरू लागिरहेको अवस्था छ। त्यसमा बागमती प्रदेशलाई म धन्यवाद भन्न चाहन्छु, उहाँ अलि धेरै अगाडि हुनुहुन्छ उहाँहरू, किनभने बागमती प्रदेशमै धेरै ठुलो सङ्ख्या छ यो। र यसलाई बिस्तारै बिस्तारै प्रदेशले यो अधिकारको सदुपयोग गरेर प्रदेशले यी सबै कुराहरूको समाधान गर्नुपर्छ भन्ने हाम्रो सोचाइरहेको छ, हाम्रो मन्त्रालयको सोचाइरहेको छ। र साथै अरू पनि विषय छन्, एम्बुस नम्बर प्लेटको कुराहरू छ। र हाम्रो चाहिँ के रहेछ भन्दाखेरि म यहाँहरूको बिचमा यति भन्दाखेरि त्यति अन्यथा हुन्छ जस्तो लाग्दैन। हामी सामान पहिले किन्दा रहेछौँ, त्यस पछाडि प्रविधि खोज्दा रहेछौँ। किनभने एम्बुस नम्बर प्लेट जुन हालेका छौँ हामीले, त्यो पढ्ने कहाँ के छ त अब? अनि हामीले यो चिप सहितको जुन यो चिज ड्राइभिङ लाइसेन्स बाँडेका छौँ, यो पढ्ने कहिले कसले पढाएको छ अहिलेसम्म? कसैले पनि पढेको त छैन। त्यसले गर्दाखेरि अब यसको पहिले के कति कमजोरी भयो त्यो त्यतातिर म जान चाहन्न, तर यसको समाधान चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लागेको छ।
त्यसैले गर्दा अहिले हामी के गर्दैछौँ भने अब यो संसार नै त्यो एउटा सानो एउटा क्युआर कोडबाट पढ्न सकिन्छ, सम्पूर्ण कुराहरू हेर्न सकिन्छ भने त्यो चिप्स किन राख्ने भनेर त्यसतर्फ पनि हामी छलफल सुरु गरेका छौँ। र एउटा हाम्रो ऐन चाहिँ होइन, यो नियमावलीमा रहेछ, चिप्ससहितको ड्राइभिङ लाइसेन्स बाँड्ने भनेर लेखेको रहेछ। त्यो नियमावलीलाई परिवर्तन गरेर अब चिप्स नराखे पनि हुन्छ, त्यो अलि महँगो पनि हुन्छ, त्यो महँगो किन बाँड्नु पर्यो र हामीले, त्यसको कुनै प्रयोजनै छैन भने त्यो महँगो बाँड्नुपर्ने आवश्यकतै छैन। भनेपछि अरू पनि देशका हामीले हेऱ्यौँ, मैले अरू देशका पनि मगाएर पनि हेरेँ, फोटोकपी गरेर अथवा फोटो खिचेर पठाउनुहोस् भनेर मगाएर पनि हेरेँ, हेर्दाखेरि चिप्स नलगाइकन बाँडेको छ। तर यहाँहरूले जुन एउटा प्रश्न गरेको थियो, अब त्यो चाहिँ के हुन्छ त, त्यो कार्डको कुरा चाहिँ के हुन्छ त भनेर केही कुरा त हाम्रो मन्त्रीजीले भन्नुभयो। तर म के भन्न चाहन्छु भने फेरि कार्ड चाहिँ संसारमा दिने नै चलन रहेछ, सबैतिर दिएको छ। त्यसो हुँदा यसलाई हामी अलि सहज ढङ्गले दिन्छौँ र हामीले के भनेका छौँ भने यसको एउटा फाइनल हामीले निर्णय गर्नुपर्नेछ। त्यो के छ भनेदेखि अब जुन 22 लाख भनेर भनिएको छ त्यो अहिले सङ्घले नै गर्दै गरेको काम भएकोले गर्दाखेरि प्रदेशसँग हामी सल्लाह गर्छौँ। हामीसँग 9 लाख कार्डहरू अहिले छन्, रहेका छन्, ती कार्ड छापेर दिन्छौँ। ती कार्ड पनि किन, अथवा उहाँहरू आफै छाप्नुहुन्छ भने पनि ती 9 लाख कार्ड पनि हामी बाँडिदिन्छौँ उहाँहरूलाई, अथवा यहीँबाट छापेर दिने हो भने पनि हामी 9 लाख कार्ड छापेर दिन्छौँ। त्यस पछाडि चाहिँ हामी सङ्घले कार्ड किन्ने कि नकिन्ने भन्ने निर्णय गर्दैछौँ। तर हामीले के भनेका छौँ भने 22 लाख चाहिँ हाम्रो दायित्व भएकोले गर्दाखेरि सङ्घले गरिरहेको काम भएको हुँदाखेरि त्यो 22 लाख चाहिँ हामी दान छापेर दिन तयार छौँ भनेर भनेका छौँ। भनेको यहाँहरूमध्ये कसैले प्रश्न गर्नुभएको थियो भौतिक यो कार्ड के हुन्छ भनेर, त्यसको जवाफ मैले दिएँ भन्ने लाग्छ कि हामी त्यो कार्ड दिन्छौँ, कार्ड पनि उपलब्ध हुन्छ। त्यो कार्ड पनि अब क्युआर कोड सहितको कार्ड तयार पारेर दिने गरी हामीले सोचेका छौँ र यसलाई प्रविधिलाई प्रयोग गर्ने, धेरैभन्दा धेरै चाहिँ प्रविधिलाई प्रयोग गर्ने र त्यो कार्डहरू चाहिँ वितरण गर्ने भनेर भनेका छौँ। र त्योभन्दा अगाडि नै यो नागरिक एपसँग अनि नेसनल आइडी र नागरिक एप बिचको चाहिँ अब कनेक्सनको कुरा त हामीले लगभग मन्त्री परिषदमा त्यो कुरा आइसकेको छ। त्यसलाई अलिकति प्राविधिक रूपमा हेरेर मात्रै निर्णय गर्ने भन्ने कुरा मात्रै रहेको छ। अनि त्यस पछाडि ड्राइभिङ लाइसेन्स, नागरिक एप अनि त्यस पछाडि नेसनल आइडी, यी तिनवटा चिजको कनेक्सन भइसकेपछि के हुन्छ भने अब त्यो नेसनल आइडीमै सबै कुरा थमदेखि लिएर सबै कुराहरू त्यहाँ हुने हुँदाखेरि अब भौतिक रूपले उपस्थित भएर अफिसमा पनि ड्राइभिङ लाइसेन्सको लागि त्यो धेरै झन्झट गरिरहनु पर्ने स्थिति नहुन सक्छ। ट्रायल दिए मात्रै पुग्न सक्छ अथवा यसलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा बागमती प्रदेशका मन्त्रीजीले भनिसक्नु भएको छ। म धेरै कुरा भन्न चाहन्न र म के भन्छु भने अन्तिममा यी कुराहरूलाई चाहिँ हामी तुरुन्तै समाधान गर्ने गरी लागेको हुँदाखेरि नेपाल प्रहरीको ट्राफिक प्रहरीको तर्फबाट जसले चाहिँ चेक गर्छ, हामीले छाप्न त छाप्छौँ तर चेक कसले गर्छ त भन्दा सडकमा भएको ट्राफिकले गर्छ। उहाँहरूसँग सहकार्य गरेर हाम्रो मन्त्रालय पनि अहिलेसम्म पनि हात झिकिसकेको छैन। पछि चाहिँ अब तपाईँहरूले नीतिगत ढङ्गले सङ्घले भन्ने छ केही विषयहरूको लिडिङ गर्न सक्छ, तर अरू हिसाबले हेर्ने हो भने चाहिँ प्रदेशकै काम भएको हुँदा यहाँहरूको पनि सहकार्य चाहिँ धेरै प्रदेशसँगै हुनुपर्छ भन्ने मलाई लाग्छ।